दर्शकबिन, श्रीमती सानो बच्चा लिएर फरार भइन्, कहाँ गइन् कहाँ गइन् र दाजु एक्लै भइसकेपछि यहाँ हामीसँग श्रीमतीको खोजी पाऊँ भनेर आउनुभएको छ। सरासरी म दाजुसँगै जोडिएर के भएको, कसरी हरायो उहाँको श्रीमती, म उहाँसँगै बुझ्न गइरहेको छु। दर्शकबिन नमस्ते, म श्यामबहादुर भुजेल, स्वदेश विदेशबाट हेरिरहनुहुने सम्पूर्णमा एकमुष्ट नमस्ते सेवानुङ। उदयपुर अनलाइन टिभी र श्यामबहादुर भुजेल अनलाइन र दीपिका अनलाइन हेरेर बसिरहनु सम्पूर्णमा एकमुष्ट नमस्ते। र के भएको हो, दाजुसँग म जोडिन गइरहेको छु। दाजु नमस्ते, हजुरको नाम?
नमस्ते। अनि मेरो नाम रमेश हो, बोलाउने खास चाहिँ नभए खास मेरो नाम चाहिँ दादर मगर हो।
हजुर, हजुरको घर
त्यही घर मेरो यही 5 नम्बर नेपाल टार पर्छ,
भनेपछि उदयपुर गढी गाउँपालिका 5 नेपालटार।
गाउँपालिका। हजुर, नेपाल टार।
हजुर, हजुरको श्रीमती चाहिँ हराउनु भयो भन्ने कुरा गर्नुभयो होइन, कहाँ कसरी कति भयो?
हजुर। अब म यस्तो भयो, अब के भयो भनेदेखि अब म 29 गते फागुनमा माथि अङ्कल खस्नु भएको थियो, म गयो अनि माथि नै आऊ भनेर म पनि यसरी निस्केर जाँदाखेरि पछि अब घरबाट उता माइततिर गएछ। अब बिमारी ठुलो बुवा कि को बिमारी भयो भनेर माइत हिँडेँ भनेर हिँडेको मान्छे काठमाडौँ पुगेछ।
हजुर।
मैले अनि त्यसो भएर अनि मैले त्यतिखेर आएर यहाँ आएर हुलिया पनि दियो चौकीमा।
हजुर, ए अँ,
हुलिया दिँदाखेरि मलाई केही भएन, पुलिसहरूले मलाई केही खोजी निन्दै गरेन, पछि खोज्दैन पनि नम्बर सायद मैले दिएको, त्यो गर्दा नि मलाई खोजी गरेन।
हजुर, हजुर।
अनि त्यसपछि मैले अनि बाध्यता ससुरालीबाट अब मैले पर्खेँ, यत्रो 2 वर्ष जस्तो हुन लाग्यो मैले पर्खिराखेको थियो।
ए 2 वर्ष भइसक्यो हिँड्नु भएको? हजुर।
2 वर्ष अब फागुन 29 गते 2 वर्ष हुन्छ, ठ्याक्कै बुधबारको दिन पर्छ।
हजुर।
मैले त्यसरी गरेँ।
भनेपछि 80 82 80 सालमै हिँड्नु भएको हो कि क्या हो?
हजुर, 2 वर्ष हुन्छ।
हजुर।
2 वर्ष भएपछि अनि मैले अब बाध्यताले अहिले मिलाइहाल्नु पऱ्यो नि त मैले।
हजुर।
त्यही भएर मैले अब खोजी निन्दामा गरेर अब फर्केर आए आओस्, पहिलो गए पनि मलाई आएर दिवस दियोस् भन्ने चाहना मेरो त्यति हो।
ए डिभोर्स दियोस् भन्ने चाहना फर्केर आयो भने चाहिँ अँ
त्यो हजुर, बस्यो भने मैले नाइ भन्दिनँ, हामी जितेको नि होइन, बाजेको नि होइन, कुटेको नि होइन, मैले केही गरेको नि होइन कि।
हजुर।
त्यही हो मैले भन्नु खोज्छु उ गरेकै।
मायामा कमी दिनुभयो कि बा तपाईँले?
मायामा कमी त के कमी थियो र, अब उसलाई खानु मैले उसकै हातमा थियो सबै, मैले व्यवहार उसकै हातमा छोडिदिएकै हो।
हजुर।
पैसा मैले पश्चिम सुदूरपश्चिमको त्यत्रो पैसा कमाएर आयो, मैले सबै यताउता ऋण पनि तिरेन, ऋण थियो मलाई अलिअलि, ऋण एक थोपो ऋण तिरेको छैन।
हजुर।
कति ठाउँमा ऋण बनाएर हिँडेछ, के गरेछ मलाई त्यो पनि थाहा छैन। अलिकति उसबाट निकालेको थिएँ, त्यो पनि मैले लास्टमा आएर तिरिसक्यो, त्यति हो। अनि भनेपछि त्यस गरेपछि अनि मैले त्यो पश्चिममा कमाएको पैसा, त्यत्रो कमाएको पैसा कहाँ लग्यो, के गर्यो, मैले त्यो खोजी नि गर्दैन छु।
हजुर।
मैले अब कति म मिस्त्री नै काम गर्छु,
के काम गर्नुहुन्थ्यो हजुर? ए तपाईँ ठेकदार पनि हुनुहुन्छ कि कसो भनेर?
म ठेकदार छैन अहिले, मिस्त्री मात्रै, म ठेकदार गर्दिनँ, म घाटा पर्छ र म गर्दै गर्दिनँ ठेकदार त काम त।
ए मिस्त्री हुनुहुन्छ। ए हजुर। अनि बच्चा बच्ची थियो थिएन हजुर?
मेरो थिएन बच्चा बच्ची यतापट्टिको थिएन मेरो, अब उता अर्कोतिरको 6 महिनाको नानी ल्याएर मैले पालेकै हो, अर्काकै हो। मैले अब यहाँ आएर बेदर्ता नाइता सबै बनाइदियो, अनि त्यही भएर साउबिया चाहिँ लिएर आएको हो, उताको बेदर्ता नाइता केही पनि थिएन पनि।
हजुर। हजुर।
अनि त्यसपछि अनि यहाँ आएर 6 महिनाको नानी मैले घरमै गएर मागेर ल्याएको हो, मागेरै ल्याएको हो, ससुराले दिएको पनि हो।
ए मागेरै ल्याउनु भएको? हजुर।
त्यही हो, ससुरालीमा त्यही हो, ससुरालीहरूले पनि खोजी गरेर अस्ति 15 दिन कि कति बस्यो जेनजी आन्दोलनमा बस्यो अरे काठमाडौँ, मैले कहीँ पनि पाएन भनेर ससुरालीले मलाई हिजो टर्चर दियो।
हजुर।
त्यही
ए तपाईँलाई अहिले ससुरालीबाट टर्चर छ, के भन्छ ससुरालीले?
ससुरालीले त्यही हो, अब म त्यत्रो 15 दिन बसेर म खोज्दा नि मैले पाएन कहीँ पनि, जेसुकै गर मिलाइहाल्छस् कि के गर्छ भनेर मलाई यसरी नै भन्यो। मैले अब कति ठाउँमा होइन
किन मेरो छोरी जसरी भए पनि चाहियो, मैले दिएको हो भनेर भन्छ।
भन्नु त भनेको छैन त्यो चाहिँ, अब म त्यो पनि कुरो अब त्यस्तै त्यस्तै कुरो आयो नि त, यसो बुझ्दाखेरि त कुरो त्यसरी नै गर्नुभयो नि त बुवाले पनि मलाई।
हजुर। हजुर।
अब त्यही भएर मैले हाल्ने बाध्यता पऱ्यो नि त अहिले यतिखेर।
हजुर।
मैले अब रुएर चिच्याएर कराएर मैले पहिले जेसी दिदीलाई पनि भनेको, पहिलो गएको भने कि आएर मलाई सरक्क दिवस दियोस्, होइन भनेदेखि म अब त्यतिखेर गाइडमै काम गरिरहेको थिएँ, उहाँ सनम थियो त्यतिखेर काम पनि यो खत्री कान्छोसँग।
हो। हजुर। ओहो।
त्यसपछि गरेर अनि म अङ्कल मर्नुभयो, अङ्कल मरेर म माथि चोखिनु जान्छु भनेको, अनि पछि यहीँ घरको बुहारीहरूसँग मम्मीहरू को को आउँछ आउनु है भनेर हिँडेको म।
हजुर।
अनि ठुलो बुवा बिमारी छ भनेर सित्त निस्केर हिँडेको, झोला बोकेर नानी स्कुलमा हालेको नानी पनि लिएर हिँडेको हो।
ए अनि नि दाइ, मैले एउटा कुरा सोध्न खोजेँ होइन, हजुरले जुन अब माइतैमा बसेको सानो 6 महिनाको बच्चासँगै मैले बिहे गरेर लिएर आएँ भन्नुभयो होइन, उहाँलाई अनि तपाईँको अन्य केटा हुनुहुन्थ्यो कि तपाईँको अर्को श्रीमती?
हजुर। हजुर। होइन, मेरो अर्को श्रीमती नै छ नै भनेर मैले बिहे गरेकै हो भने।
त्यतिखेर श्रीमती तपाईँसँग अर्को श्रीमती जेठी थियो तपाईँसँग?
थिएन, त्यही मैले 4 वर्षपछि त बिहे गरेको हो नि उसलाई पनि।
होइन, अगाडि तपाईँको बिहे चाहिँ भएको थियो?
थियो।
अनि जेठी श्रीमती चाहिँ कहाँ जानुभयो?
थियो। अहिले मधेसीसँग गएर दुइटा नानीहरू भइसक्यो उसको त।
ए जेठी श्रीमती मधेसीले उडाइदियो?
उडाइदिएको हो। पहिले काठमाडौँ हुँदा हुँदै काठमाडौँ आएरै गएको हो, त्यो त थाहा छ मलाई सबै।
हजुर हजुर
त्यो त मलाई केही उ छैन, नाइता पनि छैन, बेदर्ता पनि छैन, मलाई ढुक्कै छ त्यो त।
हजुर हजुर। ए जेठी,
अहिलेको नि मैले त्यही चाहन्छु भने किनभनेदेखि अब मलाई भेटाएर उ गरेर अब पहिले नै गएको छैन, आएर मलाई दिवस दियोस्, मलाई त्यही हो चाहना चाहिँ मेरो।
हजुर हजुर हजुर। भनेपछि जेठी श्रीमती तपाईँको मधेसीले उडाइसक्यो होइन, त्यसपछि तपाईँले उहाँलाई मागेरै कान्छी श्रीमती बनाएर ल्याएर आउनुभयो।
नगएको हो भने नि हजुर। मेरो ठुलो मम्मी नै गएको माग्नलाई, यो पर 72 ठुलो मम्मी नै।
ए हजुर हजुर
म त्यही दिन गएको। दिदीले पनि के भन्यो भनेदेखि पछि गएर नराम्रो नहोस्, कुटपिट नहोस् भनेर जेसासु दिदी टिका दिदी हो, काठमाडौँमै हुनुहुन्छ, कहाँ कपन कहाँ बस्नुहुन्छ, तिनीहरूलाई पनि मैले भिडियो गरेको छ, हेरोस् बच्चीको उसमा।
हजुर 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 हजुर
अनि त्यसपछि नारायण थान छ क्यारे एउटा दिदी, त्यो दिदीले नि हेरोस्, स्वदेश विदेश सबैले हेरोस्, दाजुभाइ खालले दाजु मुर्खीजी हुनुहुन्छ एउटा दाइ जेठीबठीको, उसले नि हेरोस्, सबै हेरेर।
हजुर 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 हजुर। किनभने कि बा उहाँहरूसँग कन्ट्याक्ट छ कि होइन?
छैन अरे, मैले फोन गरिसकेको, सबै ठाउँमा कन्ट्याक्ट छैन। पोहोर अस्ति बुवा गएर खोज्दाखेरि पनि भेटाएन भन्थ्यो, त्यो दिदीसँगै हिँड्यो, उसको आन्टी नि काठमाडौँ छ क्यारे, हेरोस् आन्टीले पनि।
हजुर हजुर। तपाईँको श्रीमतीको नाम चाहिँ के थियो?
बच्ची माया।
बच्ची माया मगर?
मगर छ, मगरै बनाएको छु मैले।
ए बच्ची माया मगर। उता ससुरालपट्टि चाहिँ के अरू केही?
पुलामी हो।
ए पुलामी हो। पुलामी र मगर त अब एउटै भइगयो होइन। अनि माइत चाहिँ उहाँको कहाँ नजिक?
गुराँसे, रौता गाउँपालिका नै पर्छ त्यो।
ए रौता गाउँपालिका गुराँसे, रौतामाई गाउँपालिका गुराँसे।
मुर् हजुर।
न कति नम्बर वार्ड हो थाहा छ?
वार्ड त मलाई थाहा छैन, मैले त फोन गरेर सोधेँ भने त म थाहा हुन्थ्यो होला, मैले सोधेको पनि छैन।
ए जे भए पनि रौतामाई गाउँपालिका गुराँसे ससुराल हजुरको नाम?
हजुर हजुर, स्कुलभन्दा अलि मुनि डाँडो हो ससुराली।
ए नाम चाहिँ श्रीमतीको बच्ची माया मगर।
हजुर। नानीको नाम खमिसा हो।
ए नानीको नाम खमिसा।
हजुर।
त्यो नानी तपाईँले 6 महिनाको चाहिँ अब ल्याउनु भयो,
ल्याएर मैले बिमारी भएर हुर्कायो, उ गर्यो, अनि बिमारी उसको नि पथेर के थियो, मैले उपचार गरेर मैले उता बुवासँग मैले इन्डियाको छेउतिर नि पठायो।
उपचार गरिदिनु भयो? हजुर।
एउटा सानो सानो गलरी बनाएको थिएँ, त्यो गलरी नि झिकेर खायो कि बेच्यो कि के गर्यो केही नि थाहा छैन।
ओहो।
अनि पाउजु साउजु बनाइदिएको थिएँ, त्यो पनि कहाँ लग्यो, बेच्यो कि के गर्यो अहिले।
अनि अहिले तपाईँको जुन होइन त्यहाँबाट ल्याएर यहाँ तपाईँले सबै पालन पोषण पार्नुभयो, त्यो नानी कति वर्ष भयो अहिले?
हजुर हजुर, सबै मैले हात। अहिले 6 वर्ष भयो होला।
6 वर्ष भइसक्यो।
हजुर,
अझै तपाईँलाई छोडेको चाहिँ 2 वर्ष भयो।
2 वर्ष हुन्छ अब यो फागुन 29 गते बुधबारै हिँडेको हो, ठ्याक्कै 2 वर्ष हुन्छ।
ए 6 महिनाको नानी र आमासँगै ल्याउनु भयो।
हजुर, मैले नानी काखमा चेपेर मैले मुर्कुजी आउँदाखेरि म बोक्छु भन्दाखेरि होइन, म आफै बोक्छु भनेर
त्यो नानीको उतापट्टि बाबा चाहिँ को हो छोड्या?
ले छोडेको हो। उसको पनि बाबा छोडेर पनि एउटा नानी जन्माइसकेर मैले ल्याएको हो यता, अर्कै बिहे गरेको उसको केटाले पनि।
ए
त्यही भएर मैले लिएर आएको, न म किन बिहे गर्थेँ र म गर्दैन नगर्ने भनेर। अनि गइसकेपछि माएपछि अब दिएपछि मैले लिएर आएँ।
तपाईँले त्यसपछिबाट ल्याएर बेदर्तादेखि लगायत नागरिकता सबै बनाउनु भयो।
हजुर,
नागरिकता बेदर्ता तपाईँसँगै छ कि उसले लिएर गयो?
बेदर्ता मसँग छ, नाइ त उसैले लगेछ,
ए साथमै छ तपाईँसँग बेदर्ता?
यहीँ छ, म साथमै छ नि सब।
ए नागरिकता चाहिँ लिएर गएछ?
नाइ त लिएर गएको छ। मैले अब कति धाएर बच्चाको चाहिँ मैले पञ्जिका बनाइदिनु खोज्दाखेरि अलिकति म आफूले गल्ती भएछ र नभएर मात्रै हो।
ओहो, ए यो बेदर्ता।
हजुर
अह यहाँ हो त रहेछ त। चेतबहादुर मगर हजुरको नाम?
हजुर
ए बच्ची माया पुलामी चेतबहादुर मगर। ल तपाईँको सबै यहाँ लेखेको स्थायी ठेगाना उदयपुर गढी गाउँपालिका 4 नम्बर। उहाँको ठेगाना रहेछ जिल्ला उदयपुर रौता गाउँपालिका 7 नम्बर गुराँसे रहेछ है रहेछ।
हजुर,
उहाँको चाहिँ बेदर्ता पनि यहाँ रहेछ र नागरिकता पनि उहाँले बनाइदिनु भएको रहेछ। र
त्यही भएर मैले खोजी गरेको हो।
उहाँले खोजी गर्नुभएको उहाँलाई चाहिँ किनभने ससुरालबाट पनि अलिकति टर्चर आइसकेपछि छोरी होइन कता गयो त अहिलेसम्म भेट्टाएको छैन। ज्वाइँ माग्न गएर मागेरै ल्याइसकेपछि आफ्नो छोरी हुन त उहाँले त दोस्रो बिहा तेस्रो बिहा विवाह पनि गर्नुभएको रहेछ र उहाँले पनि अगाडि श्रीमती जेठी रहेछ, तर जेठीले छोडेर गइसकेपछि उहाँलाई चाहिँ अब सहारा दिएर ल्याएर उहाँको घरै साँच्चै भन्यो भने जुन अहिले हामी यहाँ बनाएर भिडियो बनाइरहेको छौँ उहाँको 4 तलाको घर छ होइन। सबै कुरामा केहीकोमा कमी गरे जस्तो चाहिँ देखिन्न। किन कसरी कहाँ जानु भइरहेको छ तपाईँले केही?
अनि त्यही भएर अनि मैले भने त अब त्यत्रो घर बनाइदियो, अब मैले घरमै काम पनि त्यति लगाएको थिएन, काम मैले खेतीहरू नि कुखुरा सुँगुर मैले केही पालेको थिएन, अब घरमै खाने बस्ने, अब कहाँ बोल्थ्यो के गर्थ्यो यस्तो पनि भन्थ्यो।
हजुर
अब कोसँग बोल्छ भन्दाखेरि होइन बहिनीसँग बोलेको होमा भन्थ्यो, बहिनीको नाम कान्छीको नाम होमा भन्थ्यो, गाइड बोलेको।
हजुर हजुर
अनि नानी हेर्छ भन्थ्यो, मैले मोबाइल then त मोबाइल लिएर जान्छु भन्दासम्म नदिएको उसले। त्यस्तोसम्म फोनमा चाहिँ बोल्छ भनेर अरूहरूले भने सुनेको, म त्यस्तो म चाहनै गर्थेन क्या, फोनमा जसै बोलोस् नहिँडेर घरमै राम्रै काम गर्दै मलाई किन चाहना थियो र होइन।
ए फोनमा धेरै बोल्थ्यो। ए ए ओहो
त्यतिखेर मैले मोबाइल पनि बोकेको थिएन, ठुलो मोबाइल पनि थिएन, सानो मोबाइल पनि छोरालाई मैले काठमाडौँतिर छोडिदिएर आएको थिएँ।
हजुर हजुर
मैले त्यतिखेर घुर्मी गयो, घुर्मी गएर पनि 10,000 रुपियाँ पठाइदिएँ घरमै खाँचो छ भने, गाडी भाडा पनि पठाइदिएँ। अनि मैले त्यतिखेर गाडी भाडा कति 10,000 कि कति पैसा बोकेर आएको थिएँ, मैले 2,000 माथितिर बोकेर गएँ, उसकै हातमा थियो सबै पैसा लिएर हिँड्ने बेलामा।
ए
अनि आऊ पछि अब खर्च कति हो के हो भनेर मैले यसरी नै माथि नै अब हुन्छ अब म लिएर जाँदिनँ, म आफूलाई गाडी भाडा मात्रै लिएर जान्छु भनेर मैले यसरी नै हिँडेको।
धेरै माया गर्नुहुन्थ्यो रहेछ नि त तपाईँले त।
मैले अब घरमै बस्ने, ऊ छोरीले नै खाना बनाएर दिन्थ्यो बिमारी हुँदा, हरान बिमारी हुँदाखेरि। म पश्चिम बस्यो, एक वर्ष बस्यो।
अनि
पश्चिम एक वर्ष बस्दाखेरि पनि मैले पैसा सबै मैले उसको हातमा नै 40,000 20,000 15,000 किस्ता छ भन्दै मैले पठाइदिएर रहन्थेँ महिना महिनामा।
ए हजुर हजुर
अनि एउटाले यहाँ 25,000 पैसा दिएको छैन, त्यसको रिसले हिँडेको हो कि।
अनि जस्तै नि दाइ, कसले पैसा 25,000 दिएको छैन रिसले
यहाँ छ मान्छे छ, त्यो मान्छे अब विदेश गएको छ कि यहीँ मिल्दैन अहिले म भन्दिनँ।
भन्न मिल्दैन? ए ठिकै छ। होइन 25,000 नदिँदा पनि तपाईँले केही कमी गर्नुभएको थिएन, हिँड्नु परेको त थिएन।
कमी त थिएन।
तपाईँलाई अहिले यसो शङ्कामा चाहिँ कता गएछ जस्तो लाग्छ?
मैले अब त्यतिखेर पनि शङ्का मैले फोन गरेको, आइज घरमा आइज, अब के हो मैले केही नि भनेको छैन भनेको, म फर्केर आउँदिनँ भने। मलाई एकताल पोहोर
कुन ठाउँ गएको छु भन्ने कुराहरू जस्तो कता छ जस्तो तपाईँलाई शङ्का लाग्छ?
मलाई यस्तो भन्यो क्या, पोहोर चाहिँ के भन्यो भनेदेखि मैले त्यो हिँड्ने बित्तिकै मैले वैशाखमा फोन गरेँ, पर ढकालको घर बनाउँदाखेरि त्यो वरतिर के भन्छ जेठाको घर बनाउँदाखेरि के भन्यो भनेदेखि फोन गरेको कहाँ के हो भने बसाएर म आइज नि तँलाई म के गर्छ अरे क्या, मलाई के गर्छ र, म त्यही भएर म चुपो लागि बस्थेँ अलि, पछि सम्पर्कमा आउँछ भन्दै म चुपो लागि बस्थेँ होइन।
हजुर हजुर
अनि सम्पर्क केही छैन, झन् चकमन्ड छ ए। अनि त्यही भएर मैले नि सोचेँ नि त अब यस्तो यस्तो भयो भनेर हिजो मैले नि हजुरलाई नि कल गर्नुभएको हो।
त्यही त तपाईँलाई जस्तै यहाँबाट त हजुरको श्रीमती हिँड्यो होइन, माइत पनि छैन, तपाईँ नेपालमै छ कि या अरू कहीँ गएको छ कि कस्तो तपाईँलाई के शङ्का लाग्छ?
हजुर माइत छैन, होइन काठमाडौँ छ भन्ने कुरो चाहिँ यसो कतैबाट कुरो घाँसको गाई कुरो सुन्दैछु मैले पनि।
हजुर हजुर हजुर
एउटा मान्छेले भेटाएको पनि छ भन्थे, बोरीबोटतिर मान्छेले कता देखे जस्तो कुरा नि सुन्दैछ मैले भर्खर भर्खर अस्ति दसैँभन्दा अगाडि हो कि पछाडि हो, त्यही हो चाहन मैले चाहिँ।
हजुर हजुर ओहो ए ल दर्शकबिन हेर्नुहोस् त, यहाँ चेतबहादुर मगर, उहाँको निकनाम रमेश मगर हुनुहुन्छ। उहाँको श्रीमती एउटा सानो बच्चासँग घरमा राम्रै हुँदा हुँदै अहिले सम्पर्कविहीन भएको 2 वर्ष भएछ होइन। अब उहाँसँग अहिले होइन बोलचाल छैन। उहाँ अहिले पनि श्रीमती आउँछ कि भन्ने पर्खाइमै बसिराख्नु भएको छ। यति माया गर्नुहुँदो रहेछ श्रीमतीलाई, तर श्रीमती उहाँलाई छोडेर कता हाम फालिन फालिन फरारै भइन्। कोसँग हुनुहुन्छ, कहाँसँग हुनुहुन्छ, तर यसो उहाँको सोझो मान्छे उहाँ मोबाइलमा कुरा गराए अनुसार वा अर्कैसँग पो गयो कि भन्ने पनि उहाँको छ। तर यो भिडियोलाई सक्दोमा सक्दो सेयर गरेर उहाँको श्रीमती बच्ची माया मगरसम्म पुर्याइदिन हुन पनि अनुरोध गर्दछु, किनभने सानो बच्चा पनि रहेछ, अहिले मात्र 5 पुगेर 6 वर्ष लाग्दै गरेको होइन। र उहाँले छोरी र श्रीमती दुवैलाई यति माया गर्नुहुन्छ, अझै पनि फर्केर आऊ भनेर भनिराख्नु भएको छ। र यो भिडियोलाई सक्दोमा सक्दो एकदम सेयर गरेर नेपालका विभिन्न भाग कुना कुनामा र अब तपाईँको धेरै जस्तो चाहिँ अब इन्डियाका सिक्किम हैन, दार्जिलिङतिर पनि अब नेपालीहरू जाने गरेका छन्, त्यो ठाउँहरूमा पनि पुर्याइदिन विनम्र अनुरोध गर्दछु। र यस्तो खालको भिडियोहरू किन बनाइन्छ त भन्ने कुरामा हामीलाई बनाउन रहर त छैन, तर यस्तै यस्तै पीडितहरू धाउँदा धाउँदा गरेर कहिले चौकी धाउनुहुन्छ, कहिले कहाँ धाउनुहुन्छ, लास्टमा मिडियासम्म आइपुग्नुहुन्छ हैन। हामीलाई पनि रहरले होइन यो भिडियो बनाउन हैन, तर उहाँहरू जस्तै पीडितको कुरा सुन्न र सुनाउनको लागि यो भिडियो हामीले प्रसारण गरिरहेको छौँ। कृपया तपाईँहरूले नराम्रो चाहिँ नमानिदिनु होला हैन। यो भिडियोले गर्दाखेरि सन्देशमूलक र जनचेतनामूलक पनि हुनेछ, त्यो कुरालाई बुझिदिनु होला, आग्रह पनि गर्दछु। र अन्तिममा जाँदा जाँदै दाइ, तपाईँले जुन हजुरको श्रीमती बच्चीमाया मगरलाई के भन्न चाहनुहुन्छ?
हजुर। मैले भने त अब त्यही भनेको हो, अब आओस्, अब मलाई आएर भने कि दिवस दियोस्, बिहे नै गरेको छ भने बिहे गरेको छैन भने अब बिहे नगरी अब त्यतिकै आयो भने त मैले अब होइन अब राख्ने बाध्यता अब राख्नु त मैले राख्छु नि भनिरहेको छ नि त।
हजुर हजुर, ओहो,
मैले आएर बसेको छु, मैले बाजेको नि होइन, जितेको नि होइन, हामी अब सल्लाहले निस्केर हिँडेको नि होइन।
हजुर हजुर, ओहो।
मैले त्यही चाहन्छु। मैले अब के भनेदेखि अब मैले के भने त मैले दिदीहरूलाई कति सोद्धाखेरि पनि पहिलो गएको भने अर्को बिहे गर्ने क्या, म किन बिहे गर्नु, म टुङ्गो नलासम्म बिहे नै गर्दिनँ भनेर म बसिराखेको छु, पर्खाइमै छु अहिलेसम्म।
अब तपाईँले अर्को बिहे गर्नुभयो भने पनि तपाईँले त नागरिकता बनाउनु भएको छ, बेदर्ता गराउनु भएको छ, उता उता बिहे गरेर आयो भने पनि उसको त बन्दैन, अनि आयो भने पनि तपाईँलाई फेरि कान्छीले आयो भनेर मुद्दा पाल्छ त।
बन्दैन। अब त्यही भनेर मैले सोचेको त्यही हो, त्यही भएर मैले बिहे नै नगरेको। मैले बिहे गर्ने भने म ताजी बिहे गरिसक्थेँ पनि, म यत्तिकै किन बस्थेँ, बालबच्चाको लागि कपडा धोइदिएँ भने मलाई हुन्थ्यो भने मैले कपडासम्म धुनु अब कसले नसक्ने भनेपछि
ओहो ओहो, एक छाक यसो तातो पानी पनि तताइदिएदेखि पनि होइन, बुढो भइसक्यो।
होइन। म त्यही हो, म 40 वर्ष भयो
कति वर्ष हुनुभयो? 40 वर्ष। अनि हजुरको श्रीमती चाहिँ कति वर्षको हुनुहुन्थ्यो?
यहीँ होला। मैले कति मैले त भर्खर होला,
तपाईँको श्रीमती त एकदमै कलिलो रहेछ।
अहिले 25-26 वर्ष पुग्यो होला, 26-27 वर्ष कस्तो पुगेको छ अहिले।
58 साले त रहेछ।
त्यही 23-24 वर्ष।
ए टक्करको कलिलो रहेछ र पो।
त्यही हो।
अनि
खोइ गयो पनि ठिकै छ, मलाई केही नै थिएन। अब फर्केर आए आउँछन् नआए मलाई के चाहिँ चाहना छ र। अब त्यो आयो बस्दै, त्यही भन्नु खोजेँ मैले।
भरिसके फर्केर आएर घरजम गरौँ होइन। अब यति अरू कसैसँग गएको छ भने तपाईँको बाटो खुल्ला गराइदिनु पर्यो, डिभोर्स गर्नु पर्यो, उसको बाटो पनि खुल्ला गर्नु पर्यो, तपाईँको बाटो पनि खुल्ला गर्नु पर्यो भन्ने कुरा होइन।
त्यही हो, मैले चाहने त्यही हो, मैले चाहना गरेकै त्यही हो।
र पक्कै पनि विभिन्न ठाउँमा बसिराख्नु भएको होला, कहाँ गएर बच्चीमाया मगर तपाईँको श्रीमान यहाँ हुनुहुन्छ होइन। तपाईँ कहीँ 2 वर्ष भयो हराउनु भएको, तपाईँ कहीँ हुनुहुन्छ भने पनि आएर बिहे नै गर्नुभएको छ भने पनि तपाईँले आएर उहाँसँगको सम्बन्धलाई होइन चिरफार गर्नुहोस् भन्ने उहाँको कुरा भयो। र यति बिहे गर्नुभएको छैन, कहीँ बसिराख्नु भएको छ भने नानी लिएर आउनुहोस्, उहाँले सत घरमा स्वीकारेर राख्ने बाचा गरिसक्नु भएको छ। तपाईँलाई केहीको कमी गर्नुभएको छैन, केही पनि गर्नुहुन्न उहाँले भन्ने कुराहरू राख्नुभयो। र बाँकी अपडेट फेरि पनि हामी राख्दै होइन, अहिलेको यो अपडेटबाट हामी बिदा हुन चाहन्छौँ। म श्यामबहादुर भुजेल बिदा हुन चाहेँ। हस् त, नमस्ते, सेवानुङ्ग।